संसदमा 14 सिटसहित पाँचौं ठूलो शक्तिको रूपमा नेपाली राजनीतिमा उदाएको राप्रपा उपप्रधान ऊर्जासहित 3 मन्त्रालय लिएर प्रचण्ड नेतृत्वको सरकारमा सहभागी छ। संघीयताबारे भ्रम नफैलाउन प्रधानमन्त्रीले दिएको निर्देशनपछि राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारभित्रै असन्तुष्ट बन्दै आएको छ। चुनावमा उठाएको पार्टीको नीति र सिद्धान्त भुलेर सरकारमा गएको भन्दै राप्रपाको आलोचना हुँदै आएको छ। चुनावी घोषणापत्रमा प्रदेशको खारेज, हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको मुद्दा उठाउँदै आएको राप्रपा केन्द्र र प्रदेश सरकारमा सहभागी भएको छ। अर्कोतर्फ राष्ट्रपतिको निर्वाचनमा सहभागी हुँदैछ। प्रदेशको खारेजीको मुद्दा उठाउँदै प्रदेश सरकारमा जाँदा राप्रपाको भनाइ र गराइमा समानता नआएको प्रष्ट छ। यसअघि राप्रपाका अध्यक्ष कमल थापा पटक पटक मन्त्री बन्दा आलोचित बनेका थिए। अहिले फेरि राजेन्द्र लिङ्गदेनले थापाको बाटो समातेको विज्ञको बुझाइ छ।
राजतन्त्रलाई पुनर्स्थापना गर्नुपर्छ भन्ने कुरो अहिले संविधान के अरे संविधानभन्दा बाहिर गएर नै बोले भने त उनीहरूको साँच्चै भन्यो भने आफ्नो अन्तव्य अथवा गन्तव्यतर्फको कुरा बोल्दा कुनै आश्चर्यको कुरो होइन। र बहुदलीय संस्कारमा, संस्कृतिमा, यो बहुलवादमा चाहिँ यस्ता कुरा बोल्न पाइने त हो, तर कता काहीँ उहाँहरूले शपथ ग्रहण खाएको अवस्थाबाट हेर्ने हो भने अलि त्यसमा अनुशासित हुनु पर्यो, आचार संहिताको पनि ख्याल गर्नुपर्ने कुरा हो।
चुनावी घोषणापत्रमा उठाएको विषय भुलेर सत्ताको स्वादमा भुलेको राप्रपा गम्भीर धर्म सङ्कटमा परेको छ।
अब प्रदेश खारेज गर्ने भएको राप्रपाको नेता सभामुख हुनुहुन्छ, सभामुखले के गर्ने हो त? प्रदेशमा ल्याएको कानुन पास गर्ने प्रदेश बलियो हुन्छ। सभामुखले धम्माधम सभामुख भएर त्यो प्रदेशको संसद कसरी कमजोर गर्ने भनेर दिनरात सोच्नु पर्यो। राप्रपाको साथीहरू प्रदेशको मन्त्री हुनुहुन्छ, दिनरात के सोच्नु पर्यो भनेदेखि यो प्रदेशको सरकारलाई असफल कसरी बनाउने, राम्रो काम गर्यो भने त प्रदेश चाहिन्छ भन्ने हुने हो। राप्रपाको त घोषित नीति छ, अनि प्रदेश चाहिँदैन, प्रदेश खारेज गर्नुपर्छ भनेर भनेर प्रदेशको सभामुख बन्न मिल्छ अहिले?
नेपाली राजनीतिक दल र नेताहरूमा विचार सिद्धान्तको खडेरी परेकाले राप्रपाप्रति आम नागरिकको चासो बढेको थियो। चुनावमा एमालेसँग तालमेल गरेर प्रचण्ड नेतृत्वको सरकारमा गएको राप्रपाले आफ्नो विचार, सिद्धान्त र मान्यतालाई तिलाञ्जली दिएको छ। भनाइ एउटा गराई अर्को हुँदा राप्रपाले आफैले उठाएको विषयमा पुनर्विचार गर्न आवश्यक देखिएको छ।